साथीहरू सबैलाई नमस्कार। जिन्दगीका कुरा, सृजनाका कुरामा आजको शीर्षक चाहिँ मैले के बनाएँ भन्दा केही वर्षको अलमलभित्र साङ्गीतिक बाटोको इसारा। अब यसमा मलाई 5 वर्षको कुराहरू तपाईहरुलाई सेयर गर्न मन लागेको छ साथीहरू। आज विवाह हुँदाखेरि त्यतिखेर मेरो विचार कस्तो थियो भने रगतको नाताभन्दा विचारको नाता ठुलो हुन्छ, त्यसैले मैले घर छोडेँ। अनि जब दुईटा जुम्ल्या सन्तान भए मेरा, रश्मि र रजनी, दुईटा छोरीहरू भए। त्यसपछि स्कुलको पैसाले पुगेन, अभाव यस्तो भयो, पैसाको अभाव, अनि बच्चाहरूको दुःख, बच्चाहरूको समस्या देखिसकेपछि अनि मलाई के लाग्यो भने अब यसरी अभाव खाएर बस्नुभन्दा आफ्नै घरमा फर्किनुपर्छ। त्यतिखेर फेरि मेरो विचार आयो, विचारको नाताभन्दा रगतको नातै ठिक छ भन्ने आयो फेरि मनमा। र त्यसपछि म घर फर्केँ। कोल्ड स्टोर थियो, दोकान थियो घरमा, अनि म दोकानमा बस्थेँ। त्यतिखेर गिटार मसँगै हुन्थ्यो, सङ्गीतको इसारा त थियो तर मैले बुझिनँ। अनि पुरानो गाडी पनि बाले जोर्नु भएको थियो, त्यसमा म खुब खटेर काम गरेँ। तर पुरानो गाडीमा खर्च धेरै निक्लिने, त्यसले गर्दाखेरि राम्रो आर्थिक जोहो हुन सकेन। मैले 3 महिना जति त सिक्ने कोसिस पनि गरेँ ड्राइभरी, तर पनि हात सफा भएन। अनि त्यसपछि त्यो गाडी बेचियो। अनि त्यसपछि बाले भन्नुभयो त काठमाडौँ जा, ढुङ्गे अड्डामा भाइकाजी दाइ छ, चिम्नी भट्टामा काम गर, काठमाडौँमा हामी भट्टा खोलौँ भन्नुभयो। र म गएँ र केही महिना मैले काठमाडौँमा भाइकाजी दाईसँग बसेर भट्टाको काम पनि सिकेँ। अनि बाले भन्नुभयो यहाँ ज्वाइँले चाहिँ मकवानपुर मिल मेसिनरी स्टोर्स राख्दा राम्रो हुन्छ भनेर भन्नुभएको छ, तँ आइज, अब म मिल मेसिनरी गरौँ केही समय भन्नुभयो। र म फेरि अनि हेटौँडा फर्केँ। अनि यहाँ मिल मेसिनरीको दोकानमा म फेरि सामानहरू बेच्दै बसेँ। त्यतिखेरै एकदमै मन मिल्ने साथीहरू दोकानमा आइराख्थे र उनीहरूले सङ्गीत सम्बन्धी केही गर्नुपर्छ है भनेर हामीले तरङ्ग सांस्कृतिक परिषदको स्थापना त्यतिखेर गर्न भ्यायौँ। अनि त्यतिखेर मेरो कान्छी छोरी रोशनीको पनि जन्म भयो। अनि त्यसपछि नगरपालिकामा त्यसपछि मैले केही समय काम पनि गरेँ। त्यतिखेर मेरो बुवाको मृत्यु पनि भयो। अनि फेरि जागिर गर्दा गर्दै मलाई फेरि जागिरमा मन लागेन। अनि मन नलागिसकेपछि 53 सालतिर म ताइवान, कहिले जापान, कहिले कतार, कहिले मालदिप्स जाने भनेर खुब मेहनत गरियो। अनि त्यतिखेर चाहिँ एउटा गजबको कुरा के भयो भने एकदमै अलमल थियो त्यो बेलामा, एकदम अलमल, यति शास्ति भयो यति शास्ति भयो भनेर साथी छ नि त्यो बाहिर जाने कुरामा, तर कहीँ पनि जान पाइएन, सबतिरको ढोका बन्द भयो। अनि त्यतिखेर मेरो मनमा चाहिँ के लाग्यो भने यतिखेर काठमाडौँमै बसिया छ, बरु नोटेसन चाहिँ सिकिहाल्नुपर्छ कि। अनि यसको बारेमा मलाई अलिअलि ज्ञान चाहिँ हेटौँडामै भइसकेको थियो। रामकृष्ण दाङ साथीले मेरो एकजना रमेश तिवारी भन्ने साथी कहाँ परिचय गराइदिएको थियो। अलिअलि नोटेसनको बारेमा मैले त्यहाँ सिकिसकेको थिएँ, तर राम्रो सिकेको थिइनँ। अनि साधना कला केन्द्र पुतली सडकमा गएर मैले नोटेसन सिकेँ, 3 महिना सिकेँ। अनि अझै थुप्रो समय लाग्छ भन्ने भएपछि अनि म डोरेमी सङ्गीत पाठशालामा गएँ जमलमा। त्यहाँ चाहिँ अनि मेरो राजकुमार मालाकार साथी थियो रहेछ, अनि ती भाइसँग मैले अनि नोटेसन अनि सिक्न थालेँ। अनि त्यसपछि उसकै घरमा किर्तिपुरमा उसको डेरा थियो, त्यहाँ जान्थेँ। कलङ्कीमा मेरो डेरा थियो। अनि शनिबार शनिबार सिक्थेँ, बाँकी 6 दिन चाहिँ म ढोका लगाएर प्र्याक्टिस गर्थेँ कलङ्कीमा आएर। अनि त्यसपछि दिनभरि म राजकुमार मालाकारकै हुन्थेँ किर्तिपुरमा उसको कोठामा। अनि त्यसपछि अनि 6 दिन म कलङ्कीमा आएर फेरि बेसरी उसले सिकाएको नोटेसनको कुराहरू भनेका कुराहरू मैले अभ्यास गर्थेँ। अनि यसरी मैले व्यावहारिक रूपमा सङ्गीत त मसँग छँदै थियो, मेरो ब्लडमै म्युजिक त छँदै थियो, तर सिकाउनको लागि व्यवहारिक ज्ञान, सैद्धान्तिक ज्ञान त थिएन। र यो कुरा चाहिँ मलाई राजकुमार मालाकार भाइले भन्दै गयो अनि सिकाउँदै गयो। र अनि मैले अनि अलिकति अब चाहिँ सिकाउन पनि सकिन्छ भन्ने चाहिँ मलाई हुँदै गयो। त साथीहरू कस्तो भने अत्यन्त अत्यन्त कष्टकर समय थियो त्यो, सङ्घर्षको समय थियो त्यो मेरो। त्यो अहिले सम्झिँदाखेरि एकदम कहाली लाग्छ मलाई। संयुक्त परिवार थियो अनि आर्थिक व्यवस्थापनको अवस्था पनि मिलाउनु पर्ने थियो। त्यो सबैको बीचबाट बल्ल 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 साङ्गीतिक ज्ञान अलिकति भइसकेपछि अनि मैले चाहिँ अनि एउटा बाटो पाएँ। त्यो सङ्घर्षको दौरानमा मलाई चाहिँ सङ्गीतले बाटो दिइराखेको थियो, तर मैले थाहा चाहिँ पाएको थिइनँ। र अन्तिममा गएर चाहिँ सङ्गीतकै बाटो नै मेरो बाटो भयो भन्ने चाहिँ तपाईँहरूलाई आज यति नै राख्न चाहेँ। बाँकी अंश अर्को पटक। हस् त, नमस्कार।